1000 मात्रै मैले त्यो जग्गाको घर बाटो दिँदा मैले खाएको छु भने म यो कुर्ची छोडिदिन्छु भनेर मैले हिजो पनि भनेको थिएँ, आज पनि म भन्छु। ती चारजना नेपाली काङ्ग्रेसका आएर तपाईँलाई भ्रष्टाचारी भन्नु भनेर तपाईँ डराउनै पर्दैन। मेरो कामबाट मलाई अलिकति असफल पार्न मलाई जसरी लागे, मैले यसलाई लेसनको रूपमा लिएको छु। प्रति जग्गाको संरक्षण गर्ने त स्थानीय सरकार होला नि त, एउटा संस्था क्लबले त गर्दैन श्रीमान। भनेपछि उत्तिखेरै त्यो मुद्दा डिसमिस भएर खारिज भयो। मेरा धेरै ठुला योजना छन्, म त देश बनाउनतिर लाग्ने हो, म मिडियाको पछि लाग्दिनँ।
दर्शकवृन्द नमस्कार, कार्यक्रम स्थानीय सवालमा स्वागत छ। म तनबल राई। दर्शकवृन्द, आज मसँग एकजना अतिथि हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाका एकमात्रै महिला जनप्रतिनिधि, वडा नम्बर 14 का वडाध्यक्ष शोभा सापकोटा। आजको वडाध्यक्षज्यूसँग मैले विविध कुरामा, विविध विषयमा कुराकानी गर्नेछु। सबैभन्दा पहिले त वडामा भए गरेका विकास निर्माणका कामहरूसँगै जनता कति सुविधा सम्पन्न भए यावत कुराहरूसँगै अरू कुराहरूलाई पनि जोड्ने नै छु। सुरुमा म वडाध्यक्ष शोभा सापकोटाज्यूलाई स्वागत गर्छु, त्यसपछि यावत कुराहरूलाई जोड्दै कुराकानीको क्रम अगाडि बढाउनेछु। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
वडा नम्बर 14 को एकमात्रै तपाईँ महिला प्रतिनिधि, काठमाडौँ महानगरको एकमात्रै जनप्रतिनिधि हुनुहुन्छ, वडाध्यक्ष।
वडा अध्यक्षमा। हजुर,
जनताले प्रत्यक्ष फिल गर्ने गरी, महसुस गर्ने गरी के गर्नुभयो वडा नम्बर 14 मा तपाईँ निर्वाचित भइसकेपछि?
मैले धेरै नै काम गरेँ। जनताले फिल गर्ने काम भनेको अब जस्तो विकास निर्माणको कामहरू, अब ढल बाटो पानी जनतासँग एकदमै जोडिएको ती कुरामा हामीले अहिले हामी आएको 2.5 वर्ष लगभग भयो, त्यसमा यी विकासका काम त यहाँ धेरै नै भएको छ। र अर्को कुरा भनेको सेवाग्राहीहरू घरमा यहाँ सेवा लिन आउनुहुन्छ अफिसमा होइन, नागरिकहरू आउँदाखेरि चुस्त दुरुस्त उहाँहरूलाई छिटो छरितो गरेर पठाउनुहोस्, यहाँ अल्मलाउन हुँदैन, भोलि आ भन्न हुँदैन भनेर मैले कर्मचारीलाई पनि भनिरहन्छु। र अहिले जनताले यो 20 वर्षपछि चुनाव भयो, जनप्रतिनिधि आउँदाखेरि यति सजिलो हुँदो रहेछ भन्ने उहाँहरूलाई धेरै नै महसुस भएको छ। ओडामा कुनै उता यता नभन्ने, भोलि आ नभन्ने, आउने बित्तिकै काम हुने, यो ओडामा त धेरै नै राम्रो काम भएको छ हजुर भनेर यहाँका नागरिकहरू एकदमै सन्तुष्टि उहाँले महसुस गरिरहनु भएको छ। अब हुन त अब आकाङ्क्षा त धेरै नै हुन्छन्। यो स्थानीय सरकार यो एउटा सङ्घीयतामा गएको यो हामी पहिलो स्थानीय तहमा छौँ र यो 3 तहमध्ये हाम्रो यो वडा अहिले स्थानीय निकाय नभनेर तह भनिन्छ। र आकाङ्क्षा धेरै त छन् र सबै कुरा उहाँहरूले भनेअनुसार हामीले अहिले गरिहाल्न पनि नसकेको हुनसक्छ, किन हामी पनि नयाँ गोरेटो बाटो नयाँ कोर्दै छौँ, यसलाई सिस्टममा ल्याउँदैछौँ। र यहाँको नागरिकहरूलाई तपाईँले समग्रमा हेर्नुहुन्छ भने धेरै नै खुसी हुनुहुन्छ नागरिकहरू।
चुनाव ताका तपाईँले घोषणापत्र बनाउनु भएको थियो होला, के के लेख्नु भएको थियो भन्नुभएको थियो होला, यस्तो गर्ने भोट दिनुहोस् भन्नुभएको थियो होला।
हजुर,
के छ चुनाव बित्यो, घोषणापत्र अनुसार काम गरिरहनु भएको छ?
एकदमै राम्रो महत्त्वपूर्ण कुरा भाइले राख्नुभयो। हामीले अब चुनाव घोषणापत्रमा, हामीले घोषणापत्रमा भोट माग्न जाँदा हामीले भनेका थियौँ 14 नम्बर वडा एउटा पानी नआउने काकाकुल वडा, मान्छेले 14 नम्बर वडाको कलङ्कीमा त्यहाँ त पानी नै आउँदैन भनेर पहिले पहिले गढेरी पनि सस्तो थियो, त्यस्तो ठाउँ। म फेरि वडा अध्यक्ष फेरि म महिला परेँ र हाम्रो वडामा 50% भन्दा माथि भोट हाल्ने महिला नै छन्। फेरि मतदाताको हामीले आकलन हेर्दाखेरि पुरुषभन्दा महिला धेरै। म भोट माग्न घर दैलोमा हामी गयौँ, जाँदा उहाँहरूले के भन्नुभयो भने ठिक छ, तपाईँ एउटा महिला, महानगरभरिमा एकजना महिला हुनुहुन्छ, हामी भोट हाल्छौँ, यो त्यो भन्दैनौँ, तर तपाईँले हामीलाई पानी खुवाउनु पर्छ। अब पानीमा पानी खुवाउनु पर्छ, किनभने पानीको समस्या त धेरै महिलालाई हुन्छ कि यो हाम्रो यो अल्पविकसित देशमा, विकसित देशमा त सबै पुरुषहरू किचनमा जानुहुन्छ, लुगा धुनुहुन्छ, त्यहाँ यो महिलाले गर्ने भन्ने भागबन्डा हुँदैन। अहिलेसम्म नेपालको परिस्थितिमा के छ भने खाना पकाउने महिला, लुगा धुने महिला, अनि के अब बाथरुम सफा गर्ने, बाथरुमको काम गर्ने, पानी हालेर बारीमा पट्याउने सबै धेरै जसो महिला हुनुहुन्छ। त्यसले गर्दा महिलालाई बढी पानीको खड्काउने महिलालाई। त्यसैले अनि मैले अहिले यो महानगरपालिकाको 14 नम्बर वडामा मेलम्चीको यो पाइपलाइन पनि परेको थिएन। यो हाम्रो दोस्रो फेद भनेको थियो। दोस्रो फेद भनेपछि 5 वर्ष पनि लाग्न सक्छ। अनि म जितिसकेपछि हामी टिमै आयौँ। आइसकेपछि अब म पानीको लागि पहल गर्नुपर्छ सबैभन्दा पहिले भनेर म मेलम्चीमा गएँ। त्यहाँ इन्जिनियरहरू, यता हेर्ने त्यहाँका प्रमुखहरू, योजनाको आयोजनाको प्रमुखहरूलाई पनि मैले भेटेँ। हामीलाई कलङ्कीमा अहिले पहिल्यै फेदमा तपाईँले पानीको पाइप लाइन बिछाइदिन पर्यो भनेर मैले धेरै कसरत गरेँ। अनि लेडिजले भनेपछि त मान्नै पर्ने भयो भनेर अहिले नै पाइपलाइन गरिदिनु भयो। यहाँ आउनुभयो, पाइपलाइन बिछाउनु भयो र अहिले सबैतिर ओडामा बिछाइरहेछ। र अर्को कुरा मैले के गरेँ भने रिङ रोडभित्र त पाइपलाइन बिछाउँछ, अब मेलम्चीबाट पानी आउँदा त यहाँ अहिले नै आउने भयो, पहिल्यै फेदमा आउने भयो। र रिङ रोडभन्दा पारी पनि हाम्रो 2000 परिवार हुनुहुन्छ त्यहाँ नागरिकहरू। अब त्यहाँको जनतालाई के गर्ने भनेर मैले हाम्रो यहाँ प्रदेश कको माननीय हुनुहुन्छ अजय क्रान्ति शाक्य, अनि उहाँसँग म सल्लाह गरेँ। सल्लाह गरेर त्यतातिर पनि महिलाहरूले मलाई एकदमै घचघचाउने काम गर्नुभयो। अनि घचघचाउने काम गरेपछि हामी बस्यौँ, ल कति त्यहाँ छुट्याउन सकिन्छ त, अब बोरिङ खनिदिनु पर्यो भनेर हामीले सल्लाह गरेर त्यहाँ खड्का गाउँमा जुन 1000 परिवार हुनुहुन्छ त्यहाँ उहाँहरूलाई 2,75,000 लिटरको रिजर्भ ट्याङ्की र माथि डाँडोमा पिपलको रुख लिएर डाँडोमा बोरिङ खन्यौँ। बोरिङ खनेपछि पानी पनि एकदमै राम्रो आयो। हाम्रो त्यो काम सफल भएको छ। अहिले त्यहाँ पाइपलाइन हाल्ने काम धमाधम भइराखेको छ। त्यो भइसकेपछि अब त्यहाँको 1000 जना परिवार घरधुरी छ। एउटा मूलको पानी, मूलबाट पानी आउँथ्यो, अनि दिनभरि लाइनमा 2 गाग्री पानी लिनलाई लाइनमा बस्न पर्ने, महिलाहरूको काम जति सबै त्यही पानी खाने पानी नै ल्याउँदा भित्ने, अरू काम त गर्नै नपाइने।
अहिले त्यो समस्या टरेको छ, टर्दैछ।
त्यो समस्या अब टर्छ, अब टर्छ। र त्यहाँ एउटा मूल पनि थियो, अनि त्यो मूल पनि अब त्यो बोरिङ त गरियो, अब त्यो मूलको पनि संरक्षण गर्न पर्यो भनेर मैले फेरि त्यो पुरानो हाम्रो मूललाई मैले त्यहाँ 7 लाख रुपियाँ विनियोजन गरेर अहिले मूललाई पनि हामीले व्यवस्थित गरेर त्यता बोरिङको पानी पनि आओस्, यता मूलको पानी पनि आइराखोस्, पानीको त हाम्रोमा कमी नै छ भनेर अब त्यता जनताहरू अब केही समयपछि उहाँहरूले पानी खान पाउनुहुन्छ। र अब अर्को कुरा भनेको हाम्रो यो भाडाको घर हो, यो मान्छे यो अफिस होइन। हेर्नु न वडा अध्यक्ष कति साँघुरो कोठा छ। अब यो भाडाको घर अहिलेसम्म हाम्रो आफ्नो भवन छैन वडाको, अब आफ्नो भवन बनाउनु पर्छ भनेर नै हामीले आइसकेपछि धेरै कोसिस गऱ्यौँ, जग्गा खोज्यौँ। जग्गा खोज्दाखेरि अब सबै धेरै जग्गा हालसाबिक पनि भइसकेको रहेछ। र यो भुवनेश्वरी मन्दिरको त्यहाँ माथिपट्टि हाइटमा 10 आना 2 पैसा जग्गा हामीले प्रति जग्गा भेट्यौँ र त्यहाँ अहिले हामीले सुविधा सम्पन्न आफ्नो भवन अहिले बनाइरहेछौँ। अब 4 महिनामा हामी त्यहाँ सर्छौँ।
विकास निर्माणका कुराहरू धेरै अगाडि ल्याउनु भएको छ, त्यो सँगसँगै सबै कुरालाई मिलाएर ल्याउनु भएको छ। कस्तो हुँदो रहेछ पहिलोचोटि तपाईँहरूले स्थानीय तहमा निर्वाचित भएर काम गर्दै गर्दा कति सजिलो हुँदो रहेछ? फेरि त्यसमा पनि तपाईँ त अब महानगरभरिमा एकजना वडाध्यक्ष महिला प्रतिनिधि हुनुहुन्छ, कस्तो फिल हुँदो रहेछ?
हजुर हजुर। होइन, अब म पहिलेदेखि नै म पार्टीमा लागेर काम गरेको हो। यो जनआन्दोलन 2062-63 मा कलङ्कीमै छु म। र त्यहाँको कर्फ्यू तोड्ने बेलामा पनि मैले महिलाहरूलाई लिएर यो कर्फ्यू तोड्दा म अगाडि जान्थेँ। म एउटा त्यो बेलामा यो वडाको पार्टीको सचिव पनि थिएँ म, नेकपाको पूर्व एमाले। र मैले त्यो काम गर्दै जाँदा मैले धेरै दुःख कष्ट हन्डर मैले खाएँ। म जनआन्दोलन कलङ्कीको म घाइते हो, मलाई त्यहाँ मरी भनेको थिए सबैले। 62-63 सालमा दुईतिरबाट कर्फ्यू तोड्ने क्रममा थिएँ, दुईतिरबाट स्वयम्भू र थानकोटतिरबाट सशस्त्रका भ्यानहरू आएर हामीलाई यति कुटे, म त्यहीँ फेन्ट भएँ।
अनि एउटा त्यो विदेशी पत्रकार आएछन्, मलाई लिएर टिचिङमा गए। टिचिङ गएको 1-1.5 घन्टापछि मेरो होस आयो, इमर्जेन्सीमा मलाई सलाइन दिइरहेको थियो, त्यो अवस्थामा मैले भेटेँ। अनि सङ्घर्ष गर्दै जाँदा गर्दै जाँदा धेरै सङ्घर्ष गरियो। अनि पार्टीले मूल्याङ्कन गर्यो, मलाई टिकट दियो। स्थानीय तहको निर्वाचनमा मलाई पार्टीले अब मेरो आचरण, मेरो छवि, मेरो अब मैले गरेका सामाजिक कामहरू, म एउटा महिलाको सहकारी खोलेर पनि 10 वर्ष त्यहाँ म त्यसको अध्यक्ष भएँ। क्रियाशील महिला बचत तथा ऋण सहकारी संस्था भन्ने खोलेर म अहिले 12 वर्ष भयो, म 10 वर्ष त्यसको अध्यक्ष भएँ। म त्यो महिलाको सहकारीमा खोल्दाखेरि यति मेरो पारदर्शिता देखो, मलाई जिल्ला सहकारी सङ्घमा 4000 सहकारीको एउटा जिल्ला सहकारी सङ्घ छ, मलाई त्यहाँ वरिष्ठ उपाध्यक्षमा उठ्दाखेरि म अत्याधिक बहुमतले मैले जितेँ त्यहाँ पनि। अनि सहकारी डिभिजन कार्यालयबाट म पुरस्कृत पनि भएँ। महिला इमान्दार हुन्छन्, महिलाले चलाएका सहकारी यति राम्रा छन् भनेर हामी पुरस्कृत पनि भइयो। अब त्यही सहकारीमा धेरै महिलाहरूलाई मैले आबद्ध पनि गराएँ। महिलाहरू आफूसँग 2-4 पैसा हुँदैन थियो, सहकारीबाट लोन दिएर अनि सानातिना उद्योग धन्दाहरू खोल्न दिएर ती महिलाहरू त्यसरी लाग्दा पनि मलाई यो जित्न मैले जुन सफल भएँ नि, त्यो एउटा सहकारीको माध्यम पनि हो मेरो। र म सामाजिक क्षेत्रमा पनि लागिरहने भएको हुनाले पार्टीले टिकट दिएपछि मैले जितेँ। तर मैले आज 2.5 वर्ष हुन लाग्यो, मलाई त्यति साह्रो अप्ठ्यारो त मलाई महसुस भएको छैन। अब महसुस भएको छ भने सबै वडा अध्यक्षलाई भएको छ, पुरुषलाई पनि भएको छ। किन यो त नयाँ संरचना हामीले कोर्दैछौँ। अहिले जन्मेदेखि मृत्यु हुन्जेली वडैमा आउन पर्छ भनेपछि अप्ठ्यारो अरूलाई पनि भएको होला, पुरुषलाई पनि भएको हुनसक्छ। हामीलाई त प्रेसर बढ्यो, तपाईँलाई प्रेसर छ कि छैन दिदी भनेर पनि मलाई सोध्नुहुन्छ पुरुषहरूले। मैले 2.5 वर्ष भयो, मलाई अहिलेसम्म त्यति प्रेसर छैन, प्रेसरको औषधि खान परेको छैन भनेर भनेको छु। तर अहिले आएर मलाई अलिकति के महसुस भएको छ भने यो पितृसत्तात्मक चिन्तन, मेरो वडालाई मैले काम गरेको, मेरो पपुलर मैले काम गरेको छु, वडा भवन बनाएको छु। अब 3.5 किलोमिटर करिडर, बल्खु खोलाको करिडर 3.5 किलोमिटर करिडरको डिपिआर भएर उतापट्टि करिडर खोल्न सुरु गरिसकेको छ। कुनै फोहोर ढल पानी बल्खु खोलालाई एउटा जीवन्त एउटा स्वस्थ राख्न पर्छ भनेर करिडरको लागि पनि म बागमतीमा जाने भन्ने, ल न हाम्रो कहिले तपाईँले बजेट छुट्याइदिनुहुन्छ भन्दा अहिले 3.5 किलोमिटर यो बल्खु खोलाको दायाँ बायाँ 10-10 मिटर करिडर खोल्नेलाई बजेट छुट्टिसक्यो, यो मेरै पहलमा। अनि छुट्टिसक्यो। अब मिटिङ बसेर हामीले समिति गठन गर्नुपर्ने छ, बजेट छुट्टियो 3.5 किलोमिटर करिडर दायाँ र बायाँ, खड्कुलेको पुलदेखि वैद्य हस्पिटलको दोभानसम्म। अनि यो पनि एउटा यो सफल हुने बित्तिकै पनि यो धेरै राम्रो काम हो। यसले हरियाली दिन्छ, भोलि बाटो जाम भएको बेलामा यताबाट हिँड्न पनि सकिन्छ। यो धेरै ठुलो काम हो, यो मैले यसलाई सानो ठान्दिनँ। 10-10 मिटर ग्रिन बेल्ट हुन्छ, यसको स्वरूपै अर्कै हुन्छ 14 नम्बर वडाको। यो त हाम्रो भइसक्यो, डिपिआर तयार भएर बजेट छुट्टिसक्यो। र अर्को कुरो कलङ्की चोक भन्नुहुन्छ, धेरै व्यस्त चोक हो कलङ्की। यहाँ कलङ्की जाने भनेपछि गाडीहरू ट्याक्सीहरू आउन मान्दैनथे, 4 घन्टा 5 घन्टा जाममा बस्ने। अब यसलाई के गर्ने त भनेर मैले ट्राफिकको एसएसपीहरू, म आउने बेलामा बसन्त पन्त हुनुहुन्थ्यो ट्राफिक भ्याली एसएसपी, अहिले दाहाल सर हुनुहुन्छ, ढकाल सर हुनुहुन्छ, उहाँहरूसँग मैले सम्पर्कमा रहेर अनि हाम्रो कालीमाटी को हाम्रो डिएसपीहरू अनि यहाँका हाम्रा ट्राफिकका इन्सपेक्टरहरू सबैसँग बसेर अब यसलाई चेतनामूलक जाम कसरी बन्द कम गर्ने त भनेर पनि मैले धेरैचोटि छलफल चलाएँ। अनि जाम छलफल चलाउँदाखेरि एउटा हाम्रो महानगरपालिकाले पिक एन्ड ड्रपको नीति ल्यायो। पिक एन्ड ड्रपको नीति मैले कलङ्कीमा लागू गर्न म सफल भएँ। त्यसले गर्दा पनि ल तपाईँ जानुहोस् अन्त र कलङ्कीमा जानुहोस्, पिक एन्ड ड्रपको नीति मैले सुरुमा कलङ्कीमा ल्याएँ। सबै मैले यहाँका सुरक्षाकर्मीहरू, नागरिक समाजहरू सबैलाई राखेर मैले धेरैचोटि व्यवसाय गर्ने हाम्रा व्यवसायीहरू, हाम्रो गाडीको व्यवसाय गर्ने साथीहरू, यी काउन्टर राखेका साथीहरू सबैसँग बसेर हामी छलफल गऱ्यौँ। म ओडामा पनि बोलाएँ, भिजिट पनि गरेँ। मैले गर्दाखेरि यसलाई कसरी लागू गरौँ त भन्दा हाम्रा डिएसपी इन्सपेक्टरहरू, डिएसपीहरू बसेर हामी सरसल्लाह गर्दा अब यसलाई यसरी गरौँ, अब हामी त स्थानीय, अब हामीले सपोर्ट र अलिकति नगर्ने भने उहाँहरूलाई मात्रै पनि टेर्दैनन् जनताले भनेपछि अहिले यो नीति लागू गरेपछि तपाईँ अन्त जाम हुन्छ। कलङ्की हेर्नुहोस् न, कलङ्कीमा जामै छैन अहिले, कलङ्कीमा तपाईँले जामै पाउनुहुन्न। अनि अर्को कुरो फुटपाथको कुरा, फुटपाथ हटाउन धेरै नै गाह्रो रहेछ। मैले फुटपाथ हटाउनको लागि पनि आउने बित्तिकै पहल गरेँ, पहल गरेर अझ मैले पहल गर्दैछु। केही हदसम्म कुलेश्वरतिर हामीले फुटपाथ पनि हटाएका छौँ। त्यति सजिलो छैन, हामी अझै यसमा कोसिस गरेका छौँ, हामी लागि परेका छौँ। सबै जनतालाई हातेमालो गर्दै सबै सङ्घ संस्था मिलेर यसलाई हामी सबै मिलेर एउटा यो नमुना वडा बनाउनु पर्छ। एउटा भनिन्छ नि, महिलाले गर्न सक्दैनन् भन्ने अहिले पनि छ। यही महिला भएकै कारणले अमेरिकामा हिलारी क्लिन्टनले हार्न परेको हो। यो हो, म मान्छु, मलाई त्यो महसुस भएको छ। महिलाले गर्न सक्दैनन् निर्णायक ठाउँमा भनेर नै काठमाडौँ महानगरपालिकामा के म एकजना मात्रै त वडा अध्यक्ष छु नि, उपमेयर, महिला सदस्य, दलित सदस्य भनेको त जो संविधानले दिएको, यो त नल्याइ नहुने, खोजेरै ल्याउनु पर्ने, जुन पार्टी भए पनि ती त आइहाल्छन् भने खोइ त वडा अध्यक्ष दिएको त छैन त भने मैले पाएको छु। यसलाई मैले चुनौती र अवसरको रूपमा लिएर म नमुना बन्न पर्छ यो वडामा भनेर म लागेको छु। तर लाग्दा लाग्दै म माथि मलाई ईर्ष्या गर्ने, मेरो भित्रैदेखि अब पपुलर कस भई अब यसलाई के गर्ने त भनेर तानामाना अहिले बुनिँदैछ। यो बुनिन्छ किन भन्दा म महिला भएको कारणले यसलाई हेप्न पर्छ, यसलाई जे गरे पनि हुन्छ भन्ने अहिले मैले त्यो महसुस गरेको छु र त्यस्ता घटना अहिले घट्दै पनि आएका छन्।
यसको मतलब अब स्थानीय तह भनेको सबैभन्दा जनतासँग टच भएर काम गर्ने एउटा तह होइन।
हजुर,
अब यसमा पनि तपाईँ काठमाडौँ महानगरभित्र एकजना मात्रै महिला जनप्रतिनिधि हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ। यो हुँदै गर्दा अरू 13 जना त अरू पुरुष हुनुहुन्छ। तपाईँले भन्दै हुनुहुन्छ पितृसत्तात्मक छ अझै पनि नेपालमा भन्दै हुनुहुन्छ, 31 जना होइन।
31 जना पुरुष, एकजना महिला, 32 वटामा।
अब त्यसो हुँदा तपाईँले कस्तो चाहिँ महसुस हुन्छ, अरू सबै पुरुष आफू एक्लो हुँदा फेरि तपाईँले अलिकति काम पनि देखाउनु भएको छ अरू वडाभन्दा होइन, कस्तो छ यसमा चाहिँ?
अब कहिले अब मलाई महसुस भन्नुहुन्छ भने त मलाई एकदम म गौरव ठान्छु, मलाई खुसी पनि लाग्छ, किनभने एकजना छु, एकजना भएकै कारणले होला। अरू अरू चाहे यहाँ 14 जना नेपाली काङ्ग्रेसबाट जित्नुभएको छ वडा अध्यक्ष, 18 जना नेकपाबाट जितेको छ। म महानगरपालिकामा हामी मिटिङ बस्छौँ, मलाई सबैले सम्मान गर्नुहुन्छ। मभन्दा ठुलोले बहिनी, मभन्दा सानोले दिदी एकजना हुनुहुन्छ भनेर मेयर, उपमेयर, विभागीय प्रमुखहरू सबैबाट मलाई राम्रो मैले पाएको छु। अब बजेटहरू पनि 14 नम्बर वडामा अब महिला हुनुहुन्छ, अब बजेट पनि त्यहाँ राम्रो पठाउन पनि पर्छ भन्ने त्यो महसुस पनि छ सबैलाई, किनभने महिलाले पाएको छैन। अब 2 वर्षपछि त अरू वडामा पनि त महिला आउन पर्यो नि, आउनुपर्छ नि त होइन, एकजना मात्रै आएर त हुँदैन। त्यसले गर्दा मलाई महानगरपालिकाको सिङ्गो टिमबाट मलाई सहयोग छ र मलाई पनि म एकजना छु, मलाई रमाइलो लागेको छ। यसमा मैले गरेर देखाउनु छ, चुनौती अवसर दुइटै छ म माथि। मैले एउटा महिलाले पाउँदा राम्रो गरे भनेर पनि मैले देखाउनु पर्छ भनेर म लागि परेको छु र रमाइलो पनि मलाई लागेको छ।
म थोरै विषयान्तर गर्छु।
हस्,
के थियो योभन्दा के अगाडि के मिडियाहरूमा आएको थियो यहाँको 14 नम्बर वडाको जुन यहाँ प्रति जग्गाको बारेमा, यो बारेमा चाहिँ कस्तो तपाईँले के आक्षेपहरू पनि आएको थियो होइन, बेचेर खाएको छ भनेर, त्यो चाहिँ थोरै क्लियर पारिदिनुहोस् न।
हजुर हजुर हजुर। यस्तो छ, अब प्रतिपक्ष भनेको त तपाईँलाई थाहा नै होला, जब प्रतिपक्षले नराम्रो भनेर सलबलाउँछन् नि, त्यसमा पक्कै पनि राम्रो काम भएछ भन्ने बुझ्नुपर्छ। अब मेरो राम्रो कामबाट प्रतिपक्ष सलबलाउन लाए अब त 1.5-2 वर्षमा 1.5 वर्षमा त अब चुनावको चहल पहल बढ्छ। अब अहिल्यैदेखि अब कसरी यसलाई हतोत्साहित बनाउने त, विभिन्न लालछना लाउने, विभिन्न खाँदै नखाएकालाई यो खाइ भन्ने, त्यो खाइ भन्ने। यहाँ ठुल्ठुला बिग हाउसहरू छन्, ती बिग हाउसहरूले यहाँ हाम्रोमा कर पनि तिर्दैनन्, महानगरमा तिर्छन्। ठुल्ठुला बिग हाउसहरू जुन जुन वडामा छन् उनीहरूले यो वडा आफ्नो हाम्रो वडामा आएर मेरो मात्रै होइन कुनै पनि वडामा उनीहरू तिर्दैनन्। जस्तो भाटभटेनी यहाँ महानगरमा 8-9 वटा यसका शाखाहरू छन्। अब उनीहरूले कर तिर्न जानु पर्यो भने महानगर गएर तिर्छन् यी बिग हाउसहरू धेरै कर तिर्नेले। अब यहाँ के लाग्यो भने अब भोलि चुनाव आउँछ, यसले राम्रो काम गर्दैछ, अब कसरी हुन्छ यसलाई हतोत्साहित बनाइदिने। लेडिज हो डराउँछ कि लेडिज यो कुर्सीमा पुरुष भएको भए हुँदी त्यसरी आउँदैनथे, किनभने त एकजना महिला छु, यसलाई हतोत्साहित गरेपछि त यसले कामतिर त फरक पर्ने भयो नि त। दिमागमा ए मलाई यसो गरे उसो गरे भनेर म चिन्ता मान्न लाएँ भने अब मैले योजना मेरो यति ठुलो मैले योजना छ मेरो, मैले यसलाई नमुना वडा बनाउँछु, कलङ्की चोकदेखि सोल्टी मोडसम्म एकदम हरियाली बनाएर त्यहाँ डिभाइडर हालेर म एकजना संस्थाले गरिदिन्छु पनि भनिसकेको छ। त्यहाँ अब सडकले चिठी दिन मात्रै बाँकी छ, हरियाली गरिदिने, पुरै खनेर धेरै चाक्लो पनि नखन्ने, 1.5 फिट जति खनेर मार्बल लगाइदिएर सरर सोल्टी मोडसम्म हरियाली र लाइटिङ गरिदिने, दरबार मार्गको भन्दा राम्रो म गर्छु भनेर एकजनाले मेरै कारणले महिला वडा अध्यक्ष उहाँले यति राम्रो काम गर्नुभएको छ, हामीले सपोर्ट गर्नुपर्छ भनेर एउटा बिग हाउसको मान्छेले मेरै लागि तपाईँलाई हेरेर म त्यो 40-50 लाख खर्च गर्न लागेको छु भनेर त्यसरी भन्न आएका छन्। अब त्यो पनि सडकमा मैले चिठी मागेको मागै छु, सडकले मलाई चिठी दिएको छैन। अब त मलाई शङ्का लाग्न लाग्यो, सडकमा गएर पो चिठी नदे भनेका छन् कि यो सफल हुने भयो नि त, म त यो त नमुना हुने भयो नि कलङ्की क्षेत्र, अनि जिन्दगीभरि यसैले पाउँछ कि भन्ने भयो नि त मान्छेलाई। अब पार्टीले राम्रो काम गरेकालाई त अवश्य फाल्दैन होला नि, राम्रो काम गर्नेलाई त अगाडि बढाउँछ नै पक्कै पनि, जनताले भोट हाल्छन् भनेर अब यसलाई कसरी हतोत्साहित बनाउने, कसरी कमजोर बनाउने भनेर खेलिएको खेल हो। नेपाली काङ्ग्रेसको मसँग हार्ने मेरा प्रतिद्वन्द्वीहरू र नेपाली काङ्ग्रेसका जिल्ला कमिटीका सदस्य, क्षेत्रका सदस्य, क्रियाशील सदस्य व्हिप जारी गरेर नेपाली झन्डाको झन्डा बोकेर, तरुण दलको झन्डा बोकेर जनता आम भनेर मलाई यहाँ घेर्न आए। हामी जनता अरे, जनता काङ्ग्रेसको र झन्डा बोकेर जनता आउँछन्? जनता आउँदा त नेपालको झन्डा बोकेर आउँथे होला नि त। जनता प्रतिपक्ष मसँग हार्ने जिल्ला सरहका मैले चिनेका मान्छे जनता हुन्छन्? जनता भने त जनता आउँछन्, नागरिक आउँछन्।
नागरिक
यहाँ आएर घेरेर हतोत्साहित गरेर कति पैसा खाइस्, के गरिस्, ल भन, किन घर बाटो दिइस्, अरे यो ठुलो कुरो थिएन। गुठीको जग्गा मैले बेच्न पाउँछु? ला मालपोत पनि त होला नि, वडा अध्यक्षले गुठीको जग्गा बेच्न पाइन्छ? अनि गुठीको जग्गा बेचेर लाखौँ रुपियाँ भ्रष्टाचार गरी यो प्रुफ हुनु पर्यो नि त। यहाँ काम गर्ने जाने गुठीको जग्गा वडा अध्यक्षले बेच्न सक्छ?
त्यो सबै चाहिँ सुनियोजित गरेको थियो होइन?
सबै सुनियोजित। म त्यो भनिसकेपछि म जग्गा हेर्न गएँ फिल्डमा, मलाई थाहा थिएन, गएँ, मैले नापीबाट सिर्ता त्यो उतारेर पनि ल्याएँ। मैले नक्सा उतार्दा 4 नम्बर कित्ता भनेको गुठीको जग्गा होइन रहेछ, पर्ती जग्गा रहेछ। यो अहिले मैले दिएको घर बाटो उत्तरतिर बाटो भनेर लगेको हो। म फिल्डमा जाँदिनँ, हेर्नु, मैले तोक्लाउँछु हाम्रो यहाँ कार्यालयको सचिवलाई, सचिवले फाँटवालालाई लाउनुहुन्छ। अनि फाँटवाला गयो, प्रतिवेदन ल्यायो, हेर्दा उत्तरतिर जग्गा बाटो भनेर ल्यायो, मैले सही गरिदिएँ। वडा अध्यक्ष त फिल्डमा जाँदैन नि, म मात्रै होइन कुनै पनि वडा अध्यक्ष जाँदैन। हामीले कर्मचारीलाई नै विश्वास लिएर काम गर्ने हो। हामीले नक्सामा इन्जिनियरसँग विश्वास लिनुपर्छ। नक्सामा के हामी नक्सा पढेको छौँ त? इन्जिनियर हो त वडा अध्यक्ष? होइन नि। वडा अध्यक्ष त ल्याप्चे पनि हुनसक्छ, हुँदैन? मन्त्री ल्याप्चे पनि हुनसक्छ। उता पार्टीमा सङ्घर्ष गरेर आएको छ, अनि उसको लागि त कर्मचारी खटाइदिया छ नि त। त्यसैले गर्दा अनि गुठीको जग्गा बेचेर खाई भन्ने मलाई आरोप आयो। यही आरोपमा पनि ल यहाँ हेर्नुहोस्, यो पर्ती जग्गा 4 नम्बर कित्ता पर्ती जग्गा हो यो।
यसमा आजभन्दा 20 वर्ष पहिले यहाँभित्र घर बनिरहेछन्। ल महानगरबाट कसरी नक्सा पास भयो त?
तपाईँहरू आउनुभन्दा धेरै अगाडि।
धेरै अगाडि 20 वर्ष पहिले त्यतैतिर गेट हालेको छ। त्यही जग्गालाई गेट हालेर 2-3 वटा घर त्यहाँ त्यसैलाई बाटो हालेर हिँड्दा रहेछन्, 2-4 वटा घर। त्यसैमा भवन घर टहराहरू बनाइरहेछन्, 3 वटा त टहरै छन् रे त्यहाँ भन्यो। अनि मभन्दा पहिले आउनेले मेरो सचिव, मभन्दा पहिले आउने सचिवले पनि यो बाटो भनेर दिइरहेको छ, यो पढ्न सक्नुहुन्छ तपाईँले। मभन्दा पहिले कार्यवाहक वडा अध्यक्ष हुनुभएको थियो, मेरै जनप्रतिनिधि, उहाँले पनि मैले दिँदा चाहिँ दिनुभयो। अब उहाँ पनि फिल्डमा जाने त होइन, एक वर्ष पहिले उहाँले पनि दिनुभयो। मभन्दा पहिले 6-7 वटा सचिवहरूले पनि दिइसक्नु भएको रहेछ। 20 वर्ष पहिलेबाट त्यहाँ लिने दिने भइराखेको। र यहाँ छ यी, ल हेर्नुहोस् यी हेर यहाँ यो किता नम्बर 4, ल हेर्नुहोस्, यहाँदेखि यहाँसम्म छ यो बाटो।
चाहिँ पर्ती जग्गा भयो होइन?
यो किता नम्बर 4 पर्ती जग्गा रहेछ, यता बाटो छ। र यसमा यो घर यही गेट राखेको छ, यो घरले यहीँ गेट राखेको छ। यतिमा त यहाँ सबै टहराहरू छन् अरे। अहिले मैले त अब मिडिया आएपछि त मैले खोतल्नु पर्यो नि। जब मलाई प्रहार गरे, मैले खाँदै नखाएको कुरालाई कति लिएर खाइस् भनेर जब प्रतिपक्ष आउँछ भने त मैले पनि त अब रेकर्ड त म राख्नु पर्यो नि, म मालपोतमा जान पर्यो, मभन्दा पहिले को कोले दिएका छन् मैले सबै रेकर्ड राखेको छु। यदि दोषी हुन्छन् भने त त्योभन्दा पहिले दिने जालान् नि त, त्योभन्दा पछि मैले त अहिले दिएको छु। साँच्चीकै दोषी हो भने त मैले दिनुभन्दा पहिले दिने मान्छे त मरेका त छैनन् नि, छन् त, जिउँदै हुनुहुन्छ यहीँ सबैजना, उहाँहरू जानु पर्ला नि भन्यो हुँदी त्यहाँ आजभन्दा 15 वर्ष पहिले त्यही जग्गा 4 नम्बरमा ओडा भवन बनाउने भनेर शिलान्यास पनि भएको।
चाहिँ दोषी भयो। हो हो हो।
त्यहाँको जनताहरूले हामी आकाशबाट हिँड्ने, अहिले मैले पत्ता लगाउँदैछु, किन पर्यो नि त मलाई।
हो हो।
अहिलेसम्म त म कर्मचारीको विश्वासले ल ठिक छ म फिल्डमा जाने त हामी हुँदै होइन, हामी टेबलमा बसेर काम गर्ने हो वडा अध्यक्ष। मैले हेर्दैन थिएँ, कर्मचारीले सही गर्ने, ओसीमा सही गर्ने बित्तिकै म गरिदिन्थेँ। अब नक्सा आउँदा इन्जिनियरले सही गरेपछि मैले आँखा चिम्लेर गर्ने हो, म मात्रै होइन। यो 3 थानाको उत्तम राउत भन्ने आफै इन्जिनियर हुनुहुन्छ, उहाँ आफै इन्जिनियर हो वडा अध्यक्ष, तर उहाँले आफूले नक्सामा सही गर्ने होइन, उहाँले पनि त्यहीँ वडामै भएको इन्जिनियरले गरेपछि त्यो हेरेर उहाँले गर्ने हो। उहाँ आफै पनि सिभिल इन्जिनियर हो। ल हाम्रो त कुरै छोडिदिनु भन्यो हुँदी यसैलाई आरोप लगाए। र मैले अहिले अब सबै मैले बुझ्दैछु, मैले त बुझ्न जरुरी भयो। अनि मैले त्यहाँ किन वडा भवन बनेको रहेन रहेछ त चारचोटिसम्म शिलान्यास हुँदा भन्दा मैले त्यो पनि बुझ्न लाएँ। कारण के रहेछ भने 4-5वटा घर त्यहाँबाट बाटो रहेछ, हेर्नु 4-5वटा घरको त्यहीँ ढोका फर्काएका रहेछन्। अब वडा भवन बनाए त त्यहाँ त पर्खाल लाउँछन्, अनि हिँड्ने कहाँबाट हामी भनेर विरोध गरेर वडा भवन नबनेको रहेछ। अहिले यो पनि मैले पत्ता लगाउँदैछु कि हामीलाई आकाशबाट पुल बनाइदे कि भने हाम्रा नक्सा किन पास गरिदियौ, हामीले त हेर्दा खुलै देख्यौँ किन हामी जनता पर्ती जग्गाबाट नहिँड्यौँ, सार्वजनिक जग्गा निजी जग्गाबाट हिँड्न पाइँदैन होला। हामी बाटो भनेकै पर्ती जग्गाबाट दिने चिज हो, ल कसरी हामीलाई यहाँ हामीलाई बाटो दिन्छौ भनेर अवरोध गरेर त्यहाँका जनताले गरेपछि 3 चोटिसम्म त्यहाँ पिलर पनि गाडेको थियो, पिलर गाडेको पनि त्यहाँ वडा भवन बन्न सकेन। मैले अब बुझ्दैछु कारण त्यो रहेछ। हेर्नुहोस् भाइ।
अब चाहिँ यसलाई कसरी चाहिँ यो समस्याको समाधान गर्नेतिर लाग्नुहुन्छ? तपाईँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ होइन, त्यो हिसाबले।
हजुर हजुर, यस्तो छ। अब यस्तो यो कुरा भनेको अब पहिलेदेखि नै दिइराखेको कुरा हो, मैले दिएँ, यसमा त यो छँदैछ।
दुईमा छ।
अर्को कुरा पर्ती जग्गा हो, त्यहीबाट मान्छे 4-5वटा घर हिँडिरहेछन्, बाटो पनि छ, धुती जस्तो छ कि फेरि लामो सुरको बिचमा पर्ती छ, अब त्योबाट मान्छे हिँडिरहेछन् र त्यहाँ टहरा पनि छन्। अब यो मैले निर्णय गर्न सक्दिनँ। म हाम्रो महानगरपालिका छ, हाम्रो महानगरपालिकामा हाम्रो टिम छ, लयरहरू हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ। हो, मैले अहिले पर्ती जग्गामा स्थानीय तहले संरक्षण गर्न पर्छ, हाम्रो दायित्व हो पर्ती जग्गा संरक्षण गर्ने। संरक्षण गर्नुभन्दा पहिले पनि त फेरि त्यही जग्गाबाट भएर गेट हालेर त्यहाँ नक्सा पास भइसकेको छ भने फेरि हिँड्ने बाटो दिन मिल्छ कि मिल्दैन? जनतालाई बाटो थुन्न हामीले मिल्ने हो कि होइन? फेरि यो त म वकिल होइन, हाम्रो त वकिलको टिमै छ महानगरपालिकामा, मेयर साहब हुनुहुन्छ। यस्तो यो अब न्यायिक समितिको प्रमुख हाम्रो उपमेयरज्यू नै हुनुहुन्छ, त्यहाँ जाला नि त फाइल। अब अहिले मैले भर्खरै मैले घेरिदिन्छु जग्गा भनेर भने त मलाई घेर्न देला नि त, मैले घर भत्काउन पर्छ त्यहाँ। एउटा 4 नम्बर कित्ता त मैले सबै घेर्न पर्छ, एउटा टुँडो मात्रै घेरेर त मैले हुँदैन। अनि ती हिँडिराखेका घर धनीहरूले मलाई त्यहाँ अहिले घेर्न, हामीलाई कहाँबाट हिँडौँ भनेर मलाई आउलान् नि अवरोध गर्न, यहाँ निवेदन पनि हालिसकेका छन् हिजो आएर अरे। अब त्यहाँ अध्यक्षले सबै घेर्ने भनेको छ अरे, हेरौँ न त। सबैभन्दा पहिले हामी पनि यहाँ कहीँ केही हामी पनि एउटा थोरै जग्गा लिएर बनाएका जनता हौँ, यही वडाका जनता हौँ। अब प्रति जग्गालाई बाटो भनी बाटो बनाउन मिल्दैन भनेर वडा अध्यक्षले घेर्न लागेछन् अरे। सबैभन्दा पहिले 50 रोपनी जग्गामा सुकुम्बासीका टहरा 1000 छन्, ती भत्काउन् र अनि हामीले भत्काउन दिन्छौँ यहाँ भनेका छन् अरे। मैले सुनिरहेको छु, म त घेर्छु भने होइन, संरक्षण गर्ने हाम्रो दायित्व हो भनेर त मैले त भने, तर उहाँहरूको पनि त अब त्यस्तो खालको आक्रोश आइराखेको छ अरे भनेर मलाई सुनाइरहेछन्। पहिले त्यहाँ बस्तीका घर भत्काउँ वडा अध्यक्षले, त्यसपछि हाम्रा घर भत्काउनु पर्यो, हाम्रो बाटो छेक्न पर्यो, होइन भने हामी हिँड्ने कहाँबाट? हामीले त नक्सा पास गरिसकेका छौँ, हाम्रो नक्सा पास किन गरिदिए त महानगरमा? 20 वर्ष पहिले घर बनाएका छौँ भनेर भनेका छन् रे। यहाँ हिजो पनि आएको थिए अरे मलाई भेट्न, मैले भेटिनँ, मेरो एउटा कार्यक्रम थियो, म 2 बजे नै हिँडेँ। अब
भनेपछि अहिलेको तत्कालको लागि त्यो घेरिहाल्ने स्थिति पनि छैन।
छैन, गाह्रो छ भाइ। यो क्षेत्र लगातार 3 चोटिसम्म ध्यान गोविन्द दाईले जितेको क्षेत्र हो, यो नेपाली काङ्ग्रेसले जित्नु भएको थियो। त्यति बेला पनि स्थानीय तहको नहुँदा जनप्रतिनिधि त उहाँ पनि त हो नि, सांसद होइन र। त्यति बेला घर किन बनाए त तिनीहरूले? त्यति बेला त रोक्न सकिन्थ्यो भने हुँदी। अब तपाईँहरूले उहाँहरूसँग मेरो दुश्मनी केही पनि छैन। पार्टीले टिकट दियो, एकजनाले हारिन्छ, अर्कोले जित्छ, सबैले त जित्न सकिन्न। मैले कुनै पनि यो कुर्सीमा बसेर मैले प्रतिपक्षको रोल मैले खेलेको पनि छैन। म विकासका काममा मैले काङ्ग्रेस, पूर्व माओवादी, एमाले, राप्रपा मैले कोही केही भनेको पनि छैन। अब म साझा वडा अध्यक्ष हो, यो वडाभित्र पस्दा म सबैको साझा हो, बाहिर गएपछि म पार्टीको पनि हो भनेर म त्यसरी काम गरेको छु। अनि मैले त्यही भने मैले हिजो उहाँलाई, उहाँहरूको पनि कर्तव्य होला, प्रतिपक्षको भूमिका निर्वाह गर्न पठाएको होला पार्टीले। अनि उहाँलाई मैले पहिले हजुरले ती टहरा भत्काइदिनुहोस्, अनि त्यो घर, ती घर 4-5 वटा घर त्यहाँ हिँडेका छन् अरे, ती घर कताबाट हिँड्ने हुन्? बाटो त छ नि। वडा अध्यक्ष कसैको बाटो छेक्नमा आएको होइन। 20 वर्ष पहिलेदेखि बनाएका घर अब त यो बाटो हिँड्न पाउँदैनस् भनेर मैले घेरिदिएँ भने मेरो वडा मलाई घेर्न आउँदैनन् कि पहिले दिनै हुँदैन थियो। ठिक छ, हजुरले क्लियर गरिदिनु, टहरा पनि भत्काइदिनु, ती घरको बाटो पनि के छ उहाँहरूलाई सहमति गरिदिनु, म पनि आउँछु, जाउँ भत्काम घेरौँ। त्यसमा तपाईँ पनि अगाडि लाग्नुपर्छ। जब प्रतिपक्षको भूमिका भन्नुभयो नि, प्रतिपक्ष पनि लाग्नु पर्यो नि त भनेर मैले जवाफ दिएको छु। र अर्को कुरो, स्थानीय तहमा प्रतिपक्ष भन्ने हुँदैन। कोही उहाँहरूले के नबुझेको हो हेर्नु। हाम्रो नगरसभा हुन्छ, त्यहाँ नगरसभा हुँदाखेरि हजुरहरू पनि मिडिया जानुहुन्छ होला, त्यहाँ सत्ता पक्षका यता बस्ने, प्रतिपक्षका उता बस्ने भन्ने छ त हाम्रोमा। स्थानीय तहमा हुँदै हुँदैन नि सत्ता पक्ष र प्रतिपक्ष भन्ने त सँगमा हुने हो। हामी सँगै बस्छौँ, हाम्रो सभा हुन्छ, हामी लाइनै जो पहिले गयो उही बसेको हुन्छौँ। अब ओडामा पनि, मेरो ओडामा पो एउटा टिमले जितेको छ हाम्रो ओडामा, अर्को ओडामा एकजना नेकपाको टिम 4जना सदस्य छन्, काङ्ग्रेसको एकजना अध्यक्ष हुनुहुन्छ, कुनैमा 2जना नेकपाका सदस्य छन्, काङ्ग्रेसको हुनुहुन्छ, कुनै ठाउँमा काङ्ग्रेस नेकपाको अध्यक्ष हुनुहुन्छ, 3जना काङ्ग्रेसका सदस्य छन्। अनि कसरी सत्ता र प्रतिपक्ष हुन्छ त? हाम्रो सिस्टमै छैन नि स्थानीय तहमा। यहाँ मात्रै होइन, हजुरले पनि बुझ्नुहोस्, हाम्रो सभा हुँदाखेरि यो प्रतिपक्ष बस्ने कुर्सी यता, सत्ता पक्ष बस्ने यता भन्ने छ त? छैन नि। यो त बुझ्नु पनि पर्यो नि त। हामी जतिको भोलि टिकट पाउनेले यी कुरा बुझ्न पर्दैन र।
अन्तिममा यो चाहिँ भन्नै पर्ने थियो होइन, यो चाहिँ सोधिए हुन्थ्यो भन्ने खालको केही कुरा छ भने?
अब यस्तो छ भाइ, मलाई म 2.5 वर्षसम्म म एकदमै म राम्रो पनि गरेको छु, म भ्रष्टाचार मुक्त, अहिले पनि उहाँहरूले मलाई भ्रष्टाचारी भन्नुभएको छ। नेपाली काङ्ग्रेसको झन्डा लिएर तल बसेर भ्रष्टाचारी वडा अध्यक्ष मुर्दाबाद भन्नुभयो, यो देशैभरि फिजाउनु भयो, सबैले हेरे। हेर्दाखेरि मेरो मिडियाबाजी धेरै भयो, टिभीले देखायो, साराले देखायो।
तपाईँ विरुद्ध मिडियाबाजीहरू पनि भयो
मैले यहीँ मिडियाकै अगाडि भने भ्रष्टाचारी हुन होलान्, भ्रष्टाचार पनि भन्न त पाइएन नि त, पुरुप नभई पाइन्छ। 1000 मात्रै मैले त्यो जग्गाको घरबाट दिँदा मैले खाएको छु भने म यो कुर्ची छोडिदिन्छु भनेर मैले हिजो पनि भनेको थिएँ, आज पनि म भन्छु। प्रमाण त हुनु पर्यो नि। यहाँ आएर भ्रष्टाचारी वडा अध्यक्ष मुर्दाबाद भनेर उहाँहरूको हाइप पनि बढ्ने होइन। उहाँहरूले बाहिर भ्रष्टाचारी अध्यक्ष मुर्दाबाद भनेर झन्डा देखाएर उहाँहरूले मिडियाबाजी गर्नुभएको थियो। भित्र सेवा गरेर अहिले के भनेका थिए, एउटा लेडिज, एउटा सादा विचार, सादा जीवन भएको एउटा लेडिज, कुनै लेडिजले माछा मासु पनि खाँदैन, रक्सी बियर पनि खाँदैन, यस्तो लेडिज यहाँ कुर्सीमा बस्दा हामीलाई यति गौरव छ। तिनीहरूले भ्रष्टाचारी भन्ने पिर नमान्नुहोस् अध्यक्षज्यू, तपाईँको लागि हामी छौँ। भोलि तपाईँको पार्टीले केमा टिकट देला नदेला, दियो भने जिताउने जिम्मा हाम्रो छ। ती 4 जना नेपाली काङ्ग्रेसका आएर तपाईँलाई भ्रष्टाचारी भन भनेर तपाईँ डराउनै पर्दैन भन भनेर मलाई बेलुका 12 बजेसम्म मलाई फोन आइरहेको। मैले जनताको मन जितेको छु। म यता चुनौती दिन्छु, ल भ्रष्टाचार गरेको मलाई 1000 पनि मलाई खाएको यहाँ प्रमाणित गरून्, म राजीनामा दिन्छु भनेको छु। भ्रष्टाचारी भन्न पाइन्छ? यहाँ काम गरेर बाहिर निस्किने अनि बाहिर गएर अनि म भ्रष्टाचार गरी भन्न पाइन्छ? अनि अर्को कुरा, यहाँ काम गर्न आउँछन्, मैले भनेको छु कर्मचारीलाई पनि, यदि भ्रष्टाचार लिने दिने दुइटै कारबाहीको भागीदार हुन्छ, दिने किन त फेरि? ल त्यो घरबाट जाँदा त्यसले खायो अरे, जनताले किन दिने, दिने किन? फाइल बोकाएर पठाउने बिचौलियाहरूलाई, अब म बिचौलिया रोक्दैछु। अब 1.5-2 वर्ष बाँकी छ, यिनीहरूले मलाई भाइ, मलाई यिनीहरूले हतोत्साहित गर्न हो, मेरो कामबाट मलाई अलिकति असफल पार्न मलाई जसरी लागे, मैले यसलाई लेसनको रूपमा लिएको छु। अब म झन् धेरै लाग्छु। म किन पिर मान्छु? खाएको विष पो लाग्छ नि, नखाएको विष लाग्छ? जुन हातमा क्यान्सर छ त्यही हात काटेर फालिन्छ, अर्को हात काट्न पर्छ? तपाईँले खाँदै खानु भएको छैन भने विष लाग्छ? अख्तियारमा फाइल लगेको लग्न सकिन्छ अरे, ए छ त, अख्तियार छ, अदालत छ, सबैको लागि बनेको हो, छ त, के फरक पर्छ त?
हस् वडाध्यक्षज्यू,
अनि अर्को कुरो, वडा भवन बनाउन लाएँ, 20औं वर्षदेखि हाम्रो वडा भवन छैन। हेर्नुहोस्, यति राम्रो सुविधा सम्पन्न वडा भवन बन्दैछ, 4 महिनामा हामी सर्छौँ। त्यहाँ गएपछि सबै अनलाइन सिस्टमबाट जाँदैछ, सबै त्यहाँ एउटा ब्याङ्कको एउटा कोठै रहन्छ, त्यहाँ भौचरबाट मात्रै कारोबार गर्ने, पैसाको कारोबार नगर्ने भनेर हामी त्यसरी लागेका छौँ। यही वडा भवनलाई पनि शोभा सापकोटाले गुठीको जग्गामा वडा भवन बनाउन लाई भनेर मुद्दा हालिदिए। हेर्नु, मुद्दा पर्यो, स्टे अर्डर आयो, उच्च अदालतमा मुद्दा गयो, प्रतिपक्षका वकिलहरू 8 जना थिए, वरिष्ठ वकिलहरू, हाम्रो 2 जना थिए।
मुद्दा परि नै सक्यो।
वडा भवन बनाउनलाई गुठीको जग्गामा अरे भनेर यो 14 नम्बरको वडा भवन भनेको शोभा सापकोटाको भवन हो। यहाँ 1 लाख जनसङ्ख्या र 22,000 भोटर्सको होइन त्यो वडा भवन। भोलि शोभा सापकोटा यो कुर्सीमा आउला नआउला, जितेला नजितेला, टिकट पाइएला नपाइएला, त्यो दोस्रो ठाउँको कुरो। यसमा त जुवाए पनि त बस्न पाएन, पाएनन्। यसमा सुद्धा मलाई मुद्दा हाले, पपुलर भई भनेर। वडा भवन झलललल पातले वडा भवन भ्यू टावर जस्तो वडा भवन बनेको छ, मान्छेलाई जेलसी डाहा भयो। अब यो पपुलर भई यसलाई बाहिरी आक्रमण पनि भयो, भित्री आक्रमण पनि भयो मलाई। त्यसो भनेपछि बुझ्नुहोस्, त्योभन्दा बढी मैले बोल्न पर्दैन। अनि वडा भवनमा म उच्च अदालतमा मलाई स्टे अर्डर आयो, 3 महिना मैले काम रोकेँ। अनि उच्च अदालतमा म पुगेँ। उच्च अदालतमा पुगिसकेपछि म पहिलोचोटि म अदालत गएको, हेर्नु, म जीवनमा अहिले 55 वर्ष मैले पार गरेँ, म अदालत देखेको थिइनँ। म पहिलोचोटि मुद्दा मलाई पर्यो, म मुद्दा लड्न उच्च अदालतमा म गएँ। मैले त्यहाँ न्यायाधीश साहबले, न्यायाधीश श्रीमानले भन्नुभयो, वडा अध्यक्ष आउनुभएको छै छैन भनेर। म आएको छु श्रीमान भने, तपाईँको के छ त, तपाईँ गुठीको जग्गामा बनाउनु भएको हो भन्ने कुरा गर्नुभयो। मैले त्यहाँ तर्क गरेँ, के को गुठीको जग्गा आउने, यो पेपर छ, सार्वजनिक जग्गा छ, वडा भवन, नेपाल सरकारको वडा भवन सार्वजनिक जग्गामा नबनाए मेरो भवन होइन श्रीमान, केमा बनाउने त? र कुरो एउटा संस्थाले जुनले मुद्दा हाल्यो, उनीहरूले हामीले संरक्षण गर्छौँ त्यो जग्गा, वडा भवन बन्न ला भनेर उहाँहरूले मुद्दामा त्यो पनि छ, संरक्षण गर्ने त्यो संस्था हो अरे एउटा संस्था। अनि मैले के भने प्रति जग्गाको संरक्षण गर्ने त स्थानीय सरकार होला नि त, एउटा संस्था क्लबले त गर्दैन श्रीमान भनेपछि उत्तिखेरै त्यो मुद्दा डिसमिस भएर खारिज भएर अहिले धमाधम बनिरहेछ र अहिले राम्रो भवन बन्दैछ। म अहिले पनि यो मिडियाबाट भन्छु, म विचलित भएको छैन। एउटा भनिन्छ नि अमेरिकाको राष्ट्रपतिलाई मैले पनि त्यो खोज्दै जाँदा पहिलेको राष्ट्रपतिलाई सोधेछन्, धेरै मिडियाबाजी भएछ, अहिले मलाई जस्तै मिडियाबाजी भएछ। अनि उसले भनेको रहेछ, मैले त्यो हेरेँ एउटा मैले फेसबुकमा देखेँ, अनि तपाईँलाई धेरै मिडियाबाजी भएको छ, मिडियाको पछि तपाईँ किन लाग्नु भएको छैन? तपाईँ त यहाँको राष्ट्रपति हो, तपाईँले त मिडियालाई बोलाएर सोध्न सक्नुहुन्छ, तपाईँले प्रतिकार जवाब दिन सक्नुहुन्छ भनेर अर्को एउटा मिडियाले सोद्धा उहाँले भन्नुभएको रहेछ, मिडियाको पछि लाग्यो भने मेरो योजना, मेरो यो काम मैले त कसरी सम्भव छ? म मिडियाको पछि लाएर मलाई सम्भव छैन, मैले यो देशलाई बनाउनु छ, मेरा धेरै ठुला योजना छन्, म त देश बनाउनतिर लाग्ने हो, म मिडियाको पछि लाग्दिनँ भनेर भन्नुभएको थियो अरे भनेर पनि त्यहाँ मैले देखेँ। त्यस्तै गरी म पनि, मलाई जति मिडियाबाजी गरे पनि मलाई टेन्सन पनि छैन भाइ। म एउटा कर्फ्यू तोड्दा जनआन्दोलनको घाइते मरेर बाँचेको लेडिज महिला हो, म कमजोर छैन। मैले झन् लेसन सिकेको छु, झन् मैले अब पेपर हेर्छु, घर बाटो दिँदा चार किल्ला हेर्दा अब म आफै पेपर कोट्टाई कोट्टाई हेर्छु, अब म हेर्न पर्छ। र हामीले गल्ती गरेको पनि होइन, यो दिइराखेकोलाई मैले दिएको हो। मैले अघि पनि भने यो केही पनि गल्ती होइन, बेचेर खाएको पनि छैन, जग्गा त्यहीँ छ, जग्गा त्यहीँ छ, जान्नुहोस् हेर्नुहोस् कसले बेच्न पाइन्छ भन्यो भने अब महानगरपालिका छ, न्यायिक समिति छ, हाम्रो पनि छ सबै, उहाँहरूले जे जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। मैले मात्रै मेरो मात्रै अधिकारको कुरा पनि मैले अहिले सट्ट डोजर लाउन पनि मिल्दैन, सबै गर्ने हाम्रो महानगरपालिका छ, के के गर्नुपर्छ गरौँला र यसलाई हतोत्साहित गर्छु भने भन्नुभएको छ। म यही मिडिया मार्फत म झन् निडर भएको छु। म यो 14 नम्बर वडालाई एउटा नमुना वडा बनाउने, एउटा भ्रष्टाचार मुक्त वडा बनाउने, यसलाई हे महिलाले गरेको वडा हेर त भन्ने पार्ने वडा म बनाउँछु, अहिले पनि बनाउँछु, भोलि पनि बनाउँछु। अझ मेरो कार्यकाल 2 वर्ष छ, मैले धेरै काम गरेको छु, अब 2 वर्षमा अझ काम गर्छु म। र म कुनै कसैले केही भने पनि म डराउँदा पनि डराउन्न, जति मिडियाबाजी गरे पनि मलाई डर छैन, खाएको विष लाग्छ, हात्ती लम्कँदै गर्छ, कुकुर भुक्दै गर्छ। अब म त्यही मिसनबाट मैले काम गरेर यसलाई अझै नमुना बनाउनु छ। हस्, हाम्रो भाइ आज आउनुभयो, हाम्रो यो मिडिया मार्फत मेरा जनताहरूले पनि सुन्छन्, मेरा नागरिकले पनि सुन्छन्।
हस्, हुन्छ, कार्यक्रममा सहभागी हुनु।
मेरा नागरिक दुखी छन् अहिले। एउटा लेडिज सबैभन्दा राम्रो काम गरेकी, हिजो ओडामा जाँदा हामीलाई कति यता जा उता जा, हामीलाई कति गाह्रो थियो, अहिले यो लेडिज आएर हामीलाई यति सजिलो छ भनेर यहाँका आदिवासी, यहाँका महर्जन समुदायका हाम्रा आदरणीय बुवाहरू यिनीहरू यति खुसी हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू। अब यो तपाईँको यो मिडिया मार्फत यो युट्युबमा अब केमा आउँछ म त्यो सेयर पनि गरिदिउँला। उहाँहरू दुखी हुनुभएको छ, एउटा नातिनी जस्ती, एउटी चेली जस्ती यसले भवन बनाइदिएछ, ज्येष्ठ नागरिकको भवन बनाउन बजेट छुट्याइदिएछु मैले, मनोरञ्जन खालको ज्येष्ठ नागरिकको भवनको लागि। मैले फुटपाथहरू हटाउन कोसिस गरेको छु, जाम हटाइसकेको छु, कलङ्की चोकलाई नमुना बनाउन भनेर म लागिसकेको छु। यस्तो हाम्रो यस्तो जनप्रतिनिधि यस्तोलाई यसरी मिडियाबाजी गरे यसो भए के गर्ने भनेर मेरो घरमा भेट्न आउनेको लाइन तपाईँहरू नआत्तिनुहोस्, यो केही हुँदैन। जब प्रतिपक्ष सलबलाउँछ मैले राम्रो काम गरिरहेछु भन्ने मलाई गौरव लागेको छ। हजुरहरू डराउन म पर्दैन बुवा आमा भनेर मैले भनिराखेको छु। म कुनै कुरामा म हतोत्साहित पनि गरेको पनि छैन। म अझै यसलाई नमुना बनाउनतिर लाग्छु। मेरो मिसन त्यही हो। मिडियाले भन्दैमा केही हुनेवाला पनि छैन, प्रुफ त चाहिन्छ होला नि त। मैले अघि पनि भने खाएको विष लाग्छ। अख्तियारमा जतिसुकै फाइल जाउँ न, अख्तियार पनि त के हो र, बाघ होइन भालु होइन, गएर बयान दिउँला, के फरक पर्छ त भन्दै अन्त्यमा यो तपाईँको यो मिडिया, यो अनलाइन परिवर्तन खबर मलाई यसरी आउनुभयो। मलाई धेरै कति बेला त म एउटा नारी हो नि त, एकछिन त म नारी हो नि, नारी भएकै कारणले मलाई यिनीहरूले पेले भन्ने त कता कता त मलाई दुखेको छ नि त भाइ। यो दुखाइमा तपाईँहरू आउनुभयो, मलाई इन्टरभ्यू लिनुभयो, सारा मिडियाले सबैले मेरा नागरिकले हेर्छन् र शोभा ठिक रहेछ भन्ने पार्छन् र यो परिवर्तन खबरलाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईहरुले राम्रो सम्प्रेषण गरिदिनुहोस्। एउटा खबर बिकाउनको लागि, त्यसलाई पपुलर बनाउनको लागि राम्रो काममा पपुलर हुँदैन खबरहरू। जब नराम्रा काम लेखेर जान्छन् मिडियाले अनि पपुलर हुन्छ। त्यस्तोमा पपुलर भएको केही अर्थ नै छैन। मिडिया भनेको सबैलाई समेटेर राम्रा कामलाई अगाडि बढाउने एउटा स्वच्छ ढङ्गले चल्ने मिडिया मात्रै ती पपुलर मिडिया हुन सक्छन्। एउटा नारीलाई बदनाम गरेर ठुलो एकदम म पपुलर हुन्छु भनेर यदि हिँड्छन् भने आफैले खनेको खाल्टोमा भोलि मिडिया मात्रै होइन, जो पनि प्रतिपक्ष लगायत कसैलाई नराम्रो गर्छु भनेर खाल्टो खन्छ भने पहिले त्यो खाल्टोमा आफै पर्छ।